भ्लग बनाउनु निकै गाह्रो हुँदो रहेछ साथीहरू, बौला जस्तो एक्लै बोलिरहनु पर्दो रहेछ क्यामेरामा हेरेर। र साथीहरू आजको चाहिँ यो मेरो पहिलो भ्लग हो। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। र साथीहरू आजको चाहिँ यो मेरो पहिलो भ्लग हो र पहिलो भ्लग कसरी बनाउने, के गरेर बनाउने मलाई केही पनि थाहा छैन। भ्लग बनाउनु निकै गाह्रो हुँदो रहेछ साथीहरू, कसरी बोल्ने, के गर्ने, क्यामेरामा कसरी हेर्ने, सबै कुरो गाह्रो हुँदो रहेछ। गाह्रो भन्दा नि बोल्नु ओर्नु त अब खासै गाह्रो होइन, तर मान्छेहरूले देख्दाखेरि के भन्छ होइन, अब बौला जस्तो एक्लै बोलिरहनु पर्दो रहेछ क्यामेरामा हेरेर, अनि मान्छेहरूले के भन्छ भनेर लाज पनि लाग्दो रहेछ। त्यही भएर आज चाहिँ म यो मेरो पहिलो भ्लग चाहिँ घरभन्दा अलिकति तलतिर खोलाको छेउमा आएर बनाउँदैछु। तपाईँहरूलाई म खोला पनि देखाउँछु, तपाईँहरूले यहाँ खोला देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो घर चाहिँ यहीँ मासतिर अलिकति नजिकै यहीँ मासतिर छ। यो चाहिँ हाम्रो खोला हो। यो खोलाको नाम चाहिँ मयु खोला भन्छ। यही खोला चाहिँ तल गएर बेनी खोलामा मिसिन्छ। अनि यहाँ पर देख्दै हुनुहुन्छ दुईटा घर। यो घर चाहिँ पावर हाउस हो। इलाम जिल्लाकै पहिलो जलविद्युत आयोजना होला यो। पहिलो इलाम जिल्लामा पहिलो बत्ती उयो भएको जलविद्युत यही हो, सबैभन्दा पुरानो जलविद्युत। यसको यहाँ माथि यसको पोखरी छ। पोखरीबाट पानी जम्मा गरेर पानी ल्याएर यहाँ बिजुली उत्पादन गरेको थियो। यो चाहिँ हाम्रो अब ग्राउन्ड हो। हामी केटाकेटी हुँदाखेरि अब फुटबल भलिबलहरू खेल्थ्यौँ, आजकल त खेल्नु छोडिहालेको छ। र यहाँ अब तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ चाहिँ ढुङ्गे धारा छ। यो ढुङ्गे धारा चाहिँ स्पेसली जापानिजहरूको लागि बनाइदिएको ढुङ्गे धारा हो। जापानिजहरूको पनि लामो कथा छ यहाँनिर साथीहरू। जापानिजहरू यहाँनिर आउँछ, यहाँनिर ग्राउन्डमा टेन्ट लगाएर बस्छ, यहीँ नुहाइधुवाइ गर्छ, यहाँ ध्यान गर्छ। लामो कहानी छ जापानिजहरूको, यो पछि भनौँला तपाईँहरूलाई। र यहाँ एउटा वृक्षारोपण गरेको छ। यो आज अब यस्तो छ, अब यो 2-4 वर्ष पछाडि कस्तो हुन्छ तपाईँहरूले देख्नुहुनेछ। यो चाहिँ शिरीषको बिरुवा हो। यसलाई भाइरल शिरीष पनि भन्छ। तल झापा बर्नेमा एकदमै भाइरल भएको छ शिरीष, त्यसकै बिरुवा यहाँ पनि रोपेको छ। भोलि पर्सि यहाँ पनि अब फुल खेल्ने छ, हेर्न लायक हुनेछ। त्यति बेला पनि तपाईँहरूलाई म भिडियो बनाएर देखाउने नै छु। यस्तै छ साथीहरू। अब भ्लग के को बारेमा बनाउने, के बनाउने केही पनि थाहा छैन र त्यसै यहाँ घर तलतिर आएर एउटा भिडियो बनाएको छु दुःख सुख। भिडियोलाई मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला।
मेरो युट्युबमा आउनुको मुख्य कारण नै अब त्यही हो, दुई चारजना मान्छेले चिनोस् होइन, युट्युबबाट दुई चार पैसा पनि आम्दानी हुन्छ भन्ने सुनेको छु। दुई चार पैसा आम्दानी होला कि तपाईँहरूको एक सब्सक्राइब एक लाइकले गर्दाखेरि कसैको जीवन राम्रो हुन्छ भनेदेखि होइन, किन नगरिदिने त? एउटा सब्सक्राइब त हो, सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला। अब अहिले भिडियो बनाउनु जान्दिनँ, एडिट गर्नु जान्दिनँ, भोलि पर्सि अरू पनि भिडियोहरू बनाउँदै जानेछु। जति धेरै बनाएँ त्यति एक्सपिरियन्स बढ्दै जान्छ। पछि अब झन् राम्रो राम्रो भिडियो ल्याउँला, झन् राम्रो राम्रो ठाउँमा घुमाउँला, सबै भिडियोहरू ल्याउनेछु होइन। सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ